नमस्कार, कार्यक्रम मनका कुरामा तपाईलाई स्वागत छ। कार्यक्रम मनका कुरामा हामी विभिन्न व्यक्तित्वहरूका मनका कुरा यहाँहरूमाझ राख्दै आएका छौँ। सदा चाहिँ आज पनि कार्यक्रममा हामी एकजना नयाँ अतिथिको साथमा उपस्थित भएका छौँ। आज पनि हामीसँग एकजना गायिका उपस्थित हुनुहुन्छ। उहाँ विगत 12 वर्षदेखि सङ्गीत क्षेत्रमा नै आबद्ध रहेर सङ्गीतका विभिन्न गीतहरू बजारमा ल्याएर दर्शक श्रोता माझमा ल्याएर हामीलाई मनोरञ्जन दिइराख्नु भएको छ। आज गायिका सबिना कार्की हामीसँग उपस्थित हुनुहुन्छ। कार्यक्रमको सुरुमा हामी सबिना कार्कीलाई स्वागत गर्न चाहन्छौँ। सबिनाजी, यहाँलाई स्वागत छ।
Thank you बहिनी, thank you so much.
हजुरलाई मैले दिदी भनेरै सम्बोधन गरौँ होला हैन?
एकदम स्योर, म पनि बहिनी भन्छु।
हजुर, हुन्छ ल। हजुरको घर कता, बाल्यकाल कस्तो भयो? थोरै बाल्यकालको बारेमा बताउनु न।
बाल्यकाल चाहिँ म पानीपोखरी महाराजगञ्जमा जन्मेँ।
हजुर।
त्यहीँ हुर्केँ, स्कुलिङ पनि त्यहीँ भानुभक्त मेमोरियल स्कुलमा पढेँ।
हजुर।
अनि बाल्यकालबाट टिनेजमा आएपछि पिके कलेजमा पढेँ।
हजुर।
बाल्यकाल चाहिँ जस रमाइलो थियो। चाहिँ सबैजनाले चाहिँ मेरो एउटा दाइ एउटा भाइ भएर अलि एउटा एक्ली छोरी छ, अलि फुर्केकी छ भन्थे।
हजुर।
तर म त्यस्तो फुर्केर त्यस्तो नचाहिने कुरा गर्ने, फुर्केर उ गर्ने त्यस्तो थिइनँ। अलिक एकदम बुझ्ने एउटा छोरी मान्छे भएपछि चाहिँ सबै कुरा बुझ्नुपर्छ भन्ने खालको चाहिँ थिएँ, त्यस्तो बदमास थिइनँ, ज्ञानी थिएँ।
कसरी सानै उमेरदेखि नै म्युजिक क्षेत्रतिरै म लाग्छु भनेर कसरी तान्यो तपाईँलाई म्युजिकले चाहिँ? म्युजिक बिना बाँच्नै सक्दिनँ भनेर अहिले तपाईँ भन्ने हुनुभएको छ होइन, म्युजिक छोड्न नसक्ने हुनुभएको छ। कसरी यस्तो भयो कि साङ्गीतिक माहौल थियो कि परिवारमा?
अब एक त म्युजिक भनेको चिजै त्यस्तो, म्युजिक बिना चाहिँ कोही नै बाँच्दैन नि।
हजुर।
म बाँच्दिनँ भने अरू पनि कसरी बाँच्दैन भने जस्तो। किनभने अब बच्चालाई पनि म्युजिक मनपर्छ, मैले फुल बिरुवा पनि म्युजिकले राम्रो ग्रोथ हुन्छ, गाईले पनि म्युजिक सुनेपछि बढी बढी गाईको दुध दिन्छ भनेको छ।
हजुर। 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 हजुर।
एउटा प्रेग्नेन्ट वुमनले पनि बच्चा पेटमा हुँदाखेरि म्युजिक सुन्यो भने त्यो बच्चाको राम्रो ग्रोथ हुन्छ, पोजिटिभ हुन्छ भन्ने कुरा रिसर्चमा आएको छ होइन।
हजुर। हजुर।
एक त म्युजिक यसै भयो, भगवान्का जानु पनि भगवान्को भजन गाउनु पऱ्यो, म्युजिकै भयो, सङ्गीत बिना त केही पनि भएन होइन।
हजुर। हजुर।
त्यही भएर चाहिँ म्युजिकै त्यस्तो चिज छ, कसैले पनि त्यसलाई नकार्न सक्दैन। हामीले म्युजिक त चाहिन्छ चाहिन्छ नै, दुःखको साथी सुखको साथी।
हजुर। हजुर।
हामी रमाउँदा पनि म्युजिक सुन्छौँ, रमाइलो कुरा भयो भने पनि नाच्छौँ म्युजिकमा, स्याड भयो भने पनि स्याड गीत सुनेर अलिकति हामी त्यहीँ।
हजुर। हजुर।
मेरो फेरि भने मेरो आफ्नो इन्ट्रेस्टको कुरा, मलाई मेलोडियस सेन्टिमेन्टल गीत मनपर्छ क्या मलाई।
हजुर।
अनि सानोमा मेरो मम्मीलाई पनि एकदम गीतहरू सुन्नु पर्थ्यो, उहाँलाई पनि गाउनु पर्ने, उहाँको दिदीबहिनीहरू पनि गाउने।
हजुर।
कस्तो भने पहिले मेरो मामा घर एकदम ठुलो त्यो टाइपको थियो अरे होइन। अनि भित्र बसेर कुनै अझ रेडियोमा गीत बज्ने बित्तिकै मेरो मम्मीहरू त केही पाएको भने त्यो भित्ताहरूमा त्यो गोठहरू ठुल्ठुलो हुने, त्यो बेलामा घरहरू ठुल्ठुलो हुने होइन।
हजुर। हजुर।
अनि यसरी यसरी गरेर सबै गीतहरू त्यहीँ लेखेर कण्ठे पारेर गाइदिने। अनि स्कुलमा मेरो मम्मीलाई पनि सबले गीत गाऊ भन्थ्यो अरे मलाई, जस्तो स्कुलमा मलाई नुरी बहिनी भन्थे मलाई स्कुलमा सबैले, किनभने मैले नुरीको गीत त्यो बेलामा आयो, त्यसपछि नुरीको गीत गाउँथेँ।
हजुर।
अनि सबैले अहिले पनि मैले सिनियर दाई दिदीहरूलाई भेटेँ भने म सबिना चिन्नुभयो भन्यो भने चिनिनँ, अनि नुरी बहिनी भनेपछि चिन्नुहुन्छ कि मलाई।
हजुर।
मेरो एउटा टाइटल नुरी बहिनी भन्ने स्कुलमा बनाएको छ होइन, नुरीको गीत गाउने भए भएर। अनि त्यही म्युजिकल वातावरण बन्यो। अब आमालाई गीत गाउनु मन लाग्ने, छोरीलाई गीत गाउनु मन लाग्ने, रात रातभरि आमा छोरी गीत गाउने, टेप गर्ने।
हजुर।
अनि नयाँ नयाँ जे कलेक्सन आयो भने पनि घरमा हुन्थ्यो। पहिले पहिलेको सबै सिङ्गर्सहरूको सबै कलेक्सन अहिले पनि छ। त्यही सुनेर सुनेर हुर्किएको भएर गीत गुनगुनाउँदा गुनगुनाउँदै त्यो म तर त्यस्तो म गाउनै जन्मेको म यस्तो भन्ने चाहिँ मलाई लाग्दैन। मेरो रहरले मैले सानोमा गुनगुनाएँ, अनि पछि बिहा भएपछि पनि म गुनगुनाइरहन्थेँ। अनि तर फुकेर चाहिँ गाउँदैन थिएँ म। अनि मलाई गीत गाउनु मैले भन्नु गाउनु यो बिहा हुनुभन्दा पहिले सिक्न पनि खोजेको थिएँ होइन। मैले सिक्न खोजेँ, सिक्न इन्स्टिच्युट पाइनँ। अनि सिक्दा सिक्दै सिक्न खोज्दा खोज्दै केही रेकर्डिङ गर्ने भनेर ग्रुप 3 स्टुडियोमा पैसा पनि लिएर जान्थेँ होइन। मम्मीलाई नभन्ने, बुवालाई मात्रै भनेर खुसुक्क पैसा मागेर म रेकर्डिङ गर्न जाएँ भनेर 3-4 हजार खल्तीमा लिएर हिँड्ने। अब कस्तो पागलपन एउटा के त्यतिखेरको पागलपन। अनि मैले त्यो बेलामा ग्रुप 3 स्टुडियोमा एउटा समुजित बास्कोटाजी हुनुहुन्थ्यो, उहाँले पियानो बजाउनु भयो। एउटा मेरो फर्स्ट भनौँ न त्यो एउटा पर्सनल प्राइभेट रेकर्डिङ थियो। अनि फजाबी है भन्ने गीत चाहिँ हाम्रो के हिन्दुस्तानी हिरोइन हुनुहुन्थ्यो, उहाँको उसमा नै शर्मा आगाको स्वरमा भएको गीत मैले रेकर्डिङ गरेको थिएँ। तर मलाई यस्तो अफसोस लाग्छ त्यो मैले चाहिँ प्रिजर्भ गरेर राख्न सकिनँ कि त्यतिखेर मेरो कस्तो स्वर रहेछ भनेर सुन्न मलाई मन लागेको त्यो रेकर्डिङ गरेको थिएँ मैले फर्स्टमा चाहिँ ग्रुप 3 स्टुडियोमा आफ्नो प्राइभेट चाहिँ रेकर्डिङ गरेको थिएँ। अनि त्यस्तै अब वातावरण त्यस्तै हुँदा हुँदा अनि मलाई चाहिँ घरमा त त्यस्तो थिएन।
हजुर
घरमा अब सासू ससुरा, जेठाजु, जेठानी होइन, सबैजना भएको ठाउँमा म गीत गाउन जान्छु भनेर मेरो त्यो फ्यामिलीमा त्यस्तो पनि थिएन।
हजुर हजुर
उहाँहरूले कहिले अलाउ पनि गर्नु हुँदैन थियो।
हजुर।
अनि हामी न्युक्लियर फ्यामिली भएपछि मेरो हस्बेन्डले चाहिँ मलाई अलाउ गर्नुभयो।
अहिले तपाईँ यता सासू ससुरा हस्बेन्डतिर नजानु, हामी बाल्यकालमै छौँ होइन।
ए माथि नै गएछ म त।
तपाईँ बाल्यकालमा मम्मीसँग रातभरि गीत गाएर उज्यालो पनि भएको थियो भन्नुभएको थियो अघि होइन।
हो हो,
कस्ता खालका गीत गाउनुहुन्थ्यो तपाईँ त्यतिखेर? आधुनिक, पप, कस्ता गीत?
पुरानो पुरानो लता मङ्गेशकरको गीत, पुरानो पहिले
सुनिहालौँ न एउटा त्यतिखेरको आफू मम्मीसँग रातभरि गीत गाएर बसेको त्यही क्षणलाई सम्झेर अहिले एउटा गीत गाउनु न, त्यतिखेर कुन गाउनु?
नेपाली हिन्दी सबै गाउँथ्यौँ। एउटा हिन्दी गीत चाहिँ जे होस् अब त्यो बेलामा त कस्तो थियो नि, रेडियो नेपाल थिएन, के पनि थिएन नि त।
हजुर हजुर हजुर।
अनि हामीले सुन्ने भनेकै त्यस्तै हो, एकदम गाह्रो थियो पाउनलाई। पुरानै गीत भनेपछि ये जिन्दगी उसी की है जो किसी का हो गया, प्यार ही में खो गया, ये जिन्दगी उसी की है, धड़क रहा है दिल तो क्या, दिल की धड़कने न गिन, धड़क रहा है दिल तो क्या, दिल की धड़कने न गिन, फिर कहाँ ये मस्तियाँ, फिर कहाँ ये रात दिन, आ रही है ये सदा, आ रही है ये सदा, मस्तियों में डूब जा, ये जिन्दगी उसी की है। नेपाली गीतमा चाहिँ मायालु हजार हुन्छन् तर माया एकै हुन्छ, बुझेर माया देऊ दिनुपर्ने एउटै हुन्छ, लिनुपर्ने एउटै हुन्छ। नमान लाज यसरी के अड्छ, ढुकढुकी मेरो के अड्छ, ढुकढुकी मेरो नआऊ सामु यसरी के झुम्छ, जिन्दगी मेरो के झुम्छ, जिन्दगी मेरो नआऊ सामु यसरी। यस्तै यस्तै गीतहरू सुनि
यस्तै गीत गाएर रात बित्थ्यो होइन, पत्तो हुँदैन थियो रात बितेको।
हुँदैन थियो। कसैको बिहाबारी भयो भने पनि रातभरि हामी अन्ताक्षरी खेलेर गीतहरू नै गाउँथ्यौँ।
हजुर। हजुरले पप गीत पनि गाउनुभएको छ, आधुनिक पनि गाउनुभएको छ। हामीले चाहिँ सबिना कार्की दिदीलाई कसरी चिन्ने, कस्तो खालको गायिका भनेर हामीले परिभाषित गर्ने?
मलाई चाहिँ अब अहिले आधुनिक गायिका नै भन्नुहुन्छ होइन, मेरो अब त्यही आधुनिक नै बढी छ गीत भनौँ न, पप पनि गायो गाउनलाई त।
हजुर हजुर
अनि हुन त एउटा गायक अथवा गायिका भएपछि सबै किसिमको गीत गाउनुपर्छ अरे, लोकगीत पनि गाउनुपर्छ अरे, आधुनिक होइन पप सबै गाउनुपर्छ।
हजुर हजुर हजुर
अब एउटा भर्सटाइल सिङ्गर हुनु सकेको त एकदमै राम्रो हो होइन।
हजुर
मेरो चाहिँ अब अहिले आधुनिक गीतमा नै एउटा भनौँ न क्याटेगोरी छ भनौँ।
हजुर हजुर। बाल्यकालमा गीत गाइराख्नुहुन्थ्यो मम्मीले अथवा घर परिवारमा सपोर्ट थियो होइन। सानै उमेरमा यहाँ विवाह बन्धनमा पनि बाँधिनु भएको थियो भन्ने मैले कतै इन्टरभ्यूमा सुनेको थिएँ होइन। कति उमेरमा यहाँ विवाह बन्धनमा कहिले बाँधिनु भयो?
म 17 वर्ष पुरा भएर 18 वर्ष लाग्दा मेरो बिहा भएको।
18 वर्ष भए। अहिले त 20 नकाटेसम्म बालविवाह भनेर गनिन्छ होइन। 18 वर्षमा विवाह भएको थियो। अनि विवाह भएपछि हाम्रो नेपाली समाजमा एउटा छोरी मान्छे होइन गीत गाउन अथवा कलाकारिता क्षेत्रमा लाग्न पक्कै पनि त्यति धेरै सपोर्ट हुँदैन। कसै कसैलाई पनि भाग्यमानीलाई मात्रै अलि सपोर्ट भएको एक दुईजनालाई पाइन्छ। तपाईँलाई चाहिँ कतिको सपोर्ट छ?
म त मेरो भनौँ न बाल्यकालदेखि नै हरेक कुरामा अब जे कुरामा पनि स्कुलिङदेखि नै के मन लाग्छ, स्पोर्ट्समा मन लाग्छ कि गीतमा मन लाग्छ भनेर सबै मेरो प्यारेन्ट्सहरूले पनि तानपुरा तबला त्यतिखेर मलाई किनिदिनु भएको थियो, सिक्न जाऊ भनेर सिक्न पठाउनु भएको थियो।
हजुर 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 हजुर
त्यो त अब सिक्ने ठाउँ नै थिएन, त्यो मेरो दुर्भाग्य पऱ्यो होइन।
हजुर
मेरो प्यारेन्ट्सले त मलाई एकदम सपोर्ट गर्नुभएको थियो।
हजुर
अनि त्यो बेलामा बिहा भएपछि पनि एउटा अब बिहा गर्नुभन्दा पहिले त पेरेन्ट्सको जिम्मे उहाँले इन्करेज गर्नुभयो, त्यो बेला पनि गर्नुभयो र बिहा गरेपछि मेरो श्रीमानले मलाई इन्करेज गर्नुभयो।
हजुर।
जब कि मेरो छोराछोरीहरू सानो थियो, मैले बच्चा पाएँ, मेरो आफ्नो घर गृहस्थीमा मैले बच्चाहरूलाई ठुलो बनाएँ, हुर्काएँ होइन। अनि त्यसपछि चाहिँ टाइम पनि भयो र मेरो प्रतिभाको पनि त्यतिखेर मेरो हस्बेन्डलाई चाहिँ एउटा फङ्सन मैले गीत गाउँदा थाहा भयो उहाँलाई, तिमी सिक्न जाऊ, गाऊ, केही गर भनेर उहाँले मलाई इन्करेज गर्नुभयो। इन्करेज पनि एकदमै धेरै गर्ने, पछि इन्टरभ्यूहरू हुने बेलामा पनि टाइममा जाऊ भन्ने, टाइममा आऊ भन्ने, जस्तो मलाई एउटा गीत गाउनलाई ट्र्याक प्र्याक्टिस गर्नु पऱ्यो भनेर मैले ट्र्याक लिएर आएँ भने मलाई त्यो रि र फरवर्ड गर्न गाह्रो नपरोस् भनेर उहाँले 50वटा ट्र्याक अलरेडी कन्टिन्यू बनाइदिनुहुन्थ्यो कि, त्यस्तो इन्करेज गर्ने कि मलाई ट्र्याकहरू पनि एकदम सजिलो होस् भनेर गराइदिने, यो गर्ने, हरेकचोटि कहीँ जानु पऱ्यो भने उहाँले बनाइदिने, उहाँले अब मैले केही नगरेर उहाँले एकदमै मलाई इन्करेज गरेर कतै प्रोग्राममा जानु पऱ्यो भनेदेखि ट्र्याकहरू रेडी गरिदिनेदेखि लिएर होइन, इन्टरभ्यूमा के गर्नुपर्छ, टाइममा जाऊ यसो भन्ने अहिले टाइपमा। अहिले पनि मलाई आउने बेलामा तिम्रो इन्टरभ्यू जाने बेला भएन 2 बजे किन नगा,
तपाईँ बच्चा बेलामा धेरै गीत गाउने होइन, त्यसपछि विवाह भइसकेपछि 15 वर्षसम्म मैले म्युजिकबाट म ग्याप भएर बसेँ भन्नुभयो, किन त्यस्तो गर्नुभयो? आखिर बच्चा बेलामा त तपाईँको इन्ट्रेस्ट धेरै थियो अनि विवाहपछि पनि तपाईँलाई सपोर्ट धेरै थियो, किन 15 वर्षसम्म चाहिँ किन आफू चुप्प लाएर बस्नुभयो?
यस्तो भयो, बच्चाहरूलाई हुर्काउनु मैले फेरि अब मैले भने जुन काममा मैले गर्नुपर्छ त्यो कुरामा म सिरियसली लागेर त्यसलाई टाइम दिन्छु होइन। अनि बच्चाहरू हुर्काउनपट्टि नै म लागेँ, किन 15 वर्ष मेरो ठुलो छोरा होस्टेलमा होइन दार्जिलिङमा पढेको, त्यसपछि उसले 15 वर्ष भयो भनेपछि उसले स्कुलिङ सकेर आयो। अनि सानो छोरा पनि यहीँ काठमाडौँ सेन्ट जेभियर्समा पढ्यो। अनि दुइटै छोराहरू ठुल्ठुलो भए, ठुलो छोरा 15 वर्ष, सानो छोरा चाहिँ 12 होइन, 3 वर्ष ग्यापमा। त्यतिखेर मैले भने नि मेरो दिमागमा मलाई गीत गाउन मन लागेको थियो, गीत गाउनु चाहिँ स्टुडियो पनि जान्थेँ, सिक्न पनि लाथेँ मैले भनेर सबै मेरो टोटली मेरो दिमागबाट म घर गृहस्थीमा पुरा लागेँ। जोइन्ट फ्यामिली थियो, सासू ससुरा ज्यू होइन, अनि जेठाजु जेठानी सबैजना भएको ठाउँमा त अब आफ्नै घरकै काम हुन्छ, बच्चा हुर्काउनु पर्यो। तर पनि मलाई त्यस्तो नै मेरो बच्चा हुर्काउने नै मेरो लागि चाहिँ सबभन्दा ठुलो जिम्मेवारी, तिमी आफ्नो बच्चा हुर्काऊ, घरको केही काम गर्नु पर्दैन भन्ने। मेरो हस्बेन्ड पनि बिजनेसमा हुनुहुन्थ्यो त्यो बेलामा, आफ्नै उहाँलाई चाहिँ एकदम टाइम थिएन, त्यसपछि बच्चालाई चाहिँ एक्लै नै हुर्काउनु पर्ने जस्तो भयो होइन। अनि त्यही भएर चाहिँ त्यतिखेर मैले भने अनि गुनगुनाउनु त मन लाग्थ्यो नि होइन, अब त्यस्तो बिहा गर्नुभन्दा पहिले त्यस्तो रातभरि गीत गाउने मान्छे घर आएपछि त टाइमै मतलब कतिखेर गीत गाउने भन्दाखेरि कहिले कहिले रुममा एक्लै भयो भने चाहिँ गुनगुनाएर पछि कोही आयो भने चुप्प लाग्थ्यो कि म हस्बेन्डको अगाडि पनि गीत गाउन लाज मान्ने म। त्यस्तै भयो, टाइम नदिने भएपछि बिर्सेँ। जब मैले गाएको सुनेपछि मेरो हस्बेन्डले ल तिमीमा ट्यालेन्ट रहेछ तिमी जाऊ भनेर उहाँले
कुन गीत गाउनु भएको थियो तपाईँले? त्यो सुनेर चाहिँ तपाईँको गीतमा तपाईँलाई उत्साह
त्यो बेलामा त्यो फङ्सनमा होइन, त्यो फङ्सनमा चाहिँ हिन्दी गीत गाएको थिएँ मैले।
हजुर।
हम भी शराबी तुम भी शराबी, छलके गुलाबी छलके गुलाबी, तकदीर दिल की खाना खराबी भनेर यो चाहिँ चित्रा सिंहको, म जगजित सिंह चित्रा सिंहको पनि एकदमै म गीत सुने, पङ्कज उदासको पनि गीत सुन्ने। अनि त्यतिखेर चाहिँ त्यो गीत गाएँ मैले। त्यो गीत सुनेपछि उहाँले तिमी गीत गाउँदो रहेछ अनि सिक्न जाऊ। मैले अब त्योभन्दा अगाडि गए भए पनि उहाँले पठाउनुहुन्थ्यो होला, म बच्चा हेरिदिन्छु तिमी जाऊ पनि भन्नुहुन्थ्यो होला। तर त्यस्तो हेर्न पर्ने पनि थिएन, 15 वर्षको भने त 6-7 वर्षदेखि नै छोराछोरी हुर्किसकेका हुन्छन् होइन। त्यो मेरो अब भनौँ न एउटा समय जे पनि कुनै पनि कुरा समय नआइकन हुँदैन भने जस्तै भयो मेरो चाहिँ त्यतिखेरै भनौँ न करियर स्टार्ट भयो त्यतिखेरै।
आफ्नो इच्छालाई जिम्मेवारीले थिच्यो।
हजुर हजुर, त्यस्तै भयो।
15 वर्ष ग्याप गर्नुभयो त्यसपछि। अनि तपाईँ जब गीत गाउँदा घरमा पनि यति धेरै सपोर्ट तपाईँलाई विवाहपछि मिलिरहेको छ होइन, कतिपय कलाकारलाई चाहिँ आफू विवाह अघि विशेष गरी लेडिज कलाकार जति आफू खुलस्त भएर आफू गीत गाएर अथवा कला क्षेत्रमा रहेर जति पनि बसिरहनु भएको हुन्छ होइन, विवाहपछि हराएर जानुहुन्छ, कस्तो लाग्छ तपाईँलाई उहाँसँग आफूलाई तुलना गर्दाखेरि?
त्यही मलाई एकदम दुःख लाग्छ, किनभने मसँगै आउनु भएको मेरो जस्तो एउटा चाहिँ म्यागजिनमा कभरमा गायनले उमेरलाई छेक्दैन भनेर मेरो फ्रन्ट पेजमा ग्ल्यामर प्लसमा चाहिँ होइन राजारामजीले चाहिँ निकाल्नु भएको थियो। अनि भित्र चाहिँ सबै गायिकाहरू म सँगसँगै आएको, राधिका श्रेष्ठ हुनुहुन्थ्यो, पूनम पन्त होइन, रिता बिडारी, मलाई अहिले पनि याद छ, थुप्रैजना। अब हामी पछि हाम्रो एउटा सर्कल पनि बन्यो, हामी एउटा फ्रेन्ड सर्कल बनेर धेरै क्लोज पनि भयौँ कतिसम्म होइन। त्यो एउटा म्यागजिनले गरेर हामीलाई चाहिँ सबैलाई यस्तै आफ्टर म्यारिज यसरी आएको उमेरले नछेकिकन यिनीहरूलाई आयो भनेर त्यस्तो एउटा कभर गर्नुभएको थियो। मेरो फ्रन्ट पेजमा चाहिँ मलाई टाइटल बनाउनु भएको थियो कि उहाँले।
हजुर।
अनि त्यो बेलामा आएको गायिकाहरू पनि सबै हराउनु भयो।
हजुर।
अनि पुनम पन्त बेला बेलामा उसको बानी चाहिँ कस्तो, यार तिमी त गरिरहेछौ, कस्तो गरेर कस्तो तिमीले त गरिरहेछौ, ल म त केही गर्न सकिनँ, तिमी कन्टिन्यू गरिरहेछौ यार बधाई छ भने त्यस्तो टाइप उसले भन्छ कि।
हजुर।
हामी साथीभाइ भेट भयो भने तिमी त यस्तो गर्यौ, जहाँ पनि पुगेको छ, हरेक कुरामा गरिरहेछौ, कन्टिन्यू गरिरहेछौ भन्यो।
हजुर।
त्यसरी म कन्टिन्यू आइरहेको छु। कतिजना त्यो बेलामा म आउँदाखेरि जुन जुन गायिकाहरू हुनुहुन्थ्यो मभन्दा सिनियर, उहाँ पनि हराइसक्नुभयो।
हजुर।
त्यो चाहिँ किन दुःख लाग्छ भने उहाँहरूमा ट्यालेन्ट मभन्दा कति राम्रो राम्रो गाउनेहरू होइन। म त मैले भने नि म गाउन जन्मेकै होइन, मेरो त एउटा रहर मात्रै हो।
हजुर।
उहाँहरू गाउनु नै जन्मेको भनेर एकदमै ट्यालेन्टेड सिङ्गरहरू पनि हुनुहुन्थ्यो कतिजना, उहाँहरू सबै हराउनु भयो।
हजुर।
त्यो गर्दा चाहिँ मलाई एकदम दुःख लाग्ने कि उहाँहरू त्यत्रो प्रतिभा भएको।
हजुर।
अनि मलाई अहिले पनि हामी अब मान्छेले चाहिँ भनौँ एउटा गाउने मात्र होइन, हरेकलाई भगवान्ले प्रतिभा दिनुभएको छ नि त।
हजुर।
कसैले बजाउने थियो, कसैले नाच्ने, कसैको त्यस्तो हरेक किसिमको उहाँहरूमा ट्यालेन्ट छ। तर पनि उहाँहरूले परिवारको सपोर्ट नपाएर भित्रै बस्न परेको छ।
हजुर। हजुर।
त्यसमा मलाई दुःख लाग्छ। मलाई चाहिँ सबैजनालाई भन्न मन लाग्छ, यदि सबै घरमा चाहिँ यस्तो केही ट्यालेन्ट भएको हुनुहुन्छ जस्तो म जस्तो एउटा हाउसवाइफलाई पनि यसरी इन्करेज गर्दै हुने जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। थोरै नेपाली म्युजिकको पनि कुरा गरौँ न। हाम्रो नेपाली म्युजिकको ट्रेन्ड कस्तो हो, कस्तो भइराखेको छ अहिले हाम्रो म्युजिक, तपाईँलाई कस्तो लाग्छ? तपाईँको 12 वर्षदेखिको अनुभवले बताइदिनु न।
जस्तो त्यतिखेर म आउँदाखेरि चाहिँ यस्तो सिडीहरूको एकदम मार्केटिङ बढी, सिडी सेल गरेर त्यही सिडीबाट चाहिँ घरबार चलाउने, स्टेज सोहरू पहिले त्यस्तो धेरै हुँदैन थियो जस्तो मलाई लाग्छ होइन, अलिअलि मात्र हुन्थ्यो।
हजुर। हजुर।
अब अहिले त एउटा गीत हिट हुने बित्तिकै देश विदेश गएर स्टेज सो गरेर चाहिँ एकदम मान्छेले आफू इन्कम गर्नुहुन्छ, त्यो एउटा पार्ट भएन। अब अहिले चाहिँ सिडी भनेकै एकादेशको कथा जस्तो भइसक्यो। सिडी प्ले गर्ने ठाउँ पनि मेरै घरमा पनि सिडी प्ले गर्ने कहीँ पनि नबजाउँदा नबजाउँदा कहीँ पनि सिडी प्ले नै नगर्ने भइसक्यो। सिडी बनाएर पनि कसलाई दिने के गर्ने भने जस्तो भएन। पेन ड्राइभको जमाना आयो, मोबाइलको जमाना आयो, पुरै डिजिटल सिस्टम आयो। सिडी सेल गरेर खानु नसक्ने बेला आयो। एउटा दुइटा गीत चाहिँ हट केक भयो भनेदेखि उहाँहरूले स्टेज सो गरेर मात्रै कमाउने हुनुभयो। र अब अहिले चाहिँ युट्युबहरूमा डिजिटल सिस्टम आएको भएर आफआफ्नै युट्युब बनाउने, आफआफ्नै वेबसाइट बनाउने।
होइन, मैले तपाईँलाई जोड्न खोजेको होइन, अहिले हाम्रो नेपाली म्युजिकमा जस्ता जस्ता म्युजिकहरू आइराखेका छन् नि, पहिला हामीले नारायण गोपाल, अरुणा देवी उहाँहरूका गीत सुन्दाखेरि आज सुनेको गीत भोलि सुने पर्सि सुने कहिल्यै त्यो नथाक्ने, झ्याउ नलाग्ने, बोर नलाग्ने हुन्थ्यो होइन।
ए हजुर।
आज अब एउटा गीत हिट हुन्छ, भोलि हराएर जान्छ। यो ट्रेन्ड कस्तो लाग्छ तपाईँलाई?
यो कुरा
हाम्रो नेपाली म्युजिक यस्तै हुन्छ, भोलि कस्तो हुन्छ भविष्य?
त्यही मलाई चाहिँ नेपाली म्युजिकमा कस्तो भने एउटा जमात बस्यो के, जस्तो अहिले बहिनीले भने जस्तो आज गाउने, रेकर्डिङ गर्ने, अब कतिपय त मलाई शब्दहरू सुन्न पनि मन नलाग्ने होइन, सुन्यो भने पनि अब अहिले त कति एफएम छन् भन्नु न, गीतहरू कस कस्ता आउँछ भने जस्तो सुकै एउटा ब्रान्डेड एउटा एफएम होस् कि नाम नचले एफएम होस् कि, हामी अब ड्राइभै गर्दा पनि हामी टुटुटु गरेर गर्दै गर्दाखेरि नराम्रो गीत आयो भने म सुन्नै सक्दिनँ क्या।
हजुर। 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 हजुर।
नराम्रो एउटा केही नभए पनि गुड सिङ्गर नभए पनि गुड लिसनर चाहिँ म छु क्या।
हजुर।
मलाई चाहिँ राम्रो राम्रो गीतहरू सुनेर हुर्क्या भएर अहिले पनि नराम्रो गीत सुन्यो भने त एउटा कुनै टर्चर दिया हो कि जस्तो लाग्छ क्या।
हजुर। हजुर।
नराम्रो आयो भने म स्किप गरेर पठाइदिइहाल्छु।
हजुर।
त्यस्ता गीतहरू पनि छन् अहिले।
हजुर।
अब जमातमा चाहिँ जस्तो आधुनिक गीतहरू सुन्ने, जस्तो नारायण गोपाल होइन, नारायण गोपाल दाई भयो, अरुणा लामा दिदी, तारा देवी दिदी, उहाँहरूको गीत सुनेर हामी हुर्क्यौँ।
हजुर।
अनि उहाँहरूको गीत अझ म त पछि दीपक खरेलजीहरू उहाँको गीतहरू, रबिन शर्मा दाईहरूको गीत पनि मैले स्कुलमा खुब, मैले भने नि म स्कुल हुँदाखेरि रेडियो 24 घन्टा मसँग हुन्थ्यो। अनि 11 बजे श्रीमान गम्भीर आउँथ्यो, त्यसपछि बन्द गरेपछि म होमवर्क गर्दा पनि म गीतै सुन्थेँ।
हजुर। हजुर।
होमवर्क गर्दा मलाई त्यो माइन्ड डिस्टर्ब हुँदैन थियो, म्युजिक बजिरहनु पर्ने, म होमवर्क गर्ने, आफ्नो पढ्ने लेसनहरू पढ्ने, अनि श्रीमान अनि बन्द गरेर म सुत्थेँ होइन।
हजुर। हजुर।
बिहान कुन म्युजिक बज्छ, कुन के प्रोग्राम आउँछ मलाई सबै थाहा हुन्थ्यो क्या।
हजुर।
कृषि कार्यक्रमदेखि पनि मेरो बजिरहेको हुन्थ्यो कि होइन।
हजुर।
अनि त्यस्तो म्युजिक सुन्ने मान्छेलाई नराम्रो गीत सुन्दा दुःख लाग्ने। अब अहिलेको गीतहरू आज सुन्यो, भोलिपल्ट गयो,
हजुर। कस्तो कस्तो हुन्छ होला हाम्रो अब भविष्य, भोलि यसरी नै गइरहेको।
अब भनौँ न यो यस्तै गयो भनेदेखि चाहिँ। तर एउटा कुरा खुसीको कुरा के छ भने नि, राम्रो क्लासिक गीतहरू सुन्ने जमात बेग्लै हुनुहुन्छ, त्यस्तो गीतहरू गाउने मान्छेहरूलाई खोजी खोजी सुन्ने पनि हुनुहुन्छ।
हजुर।
त्यो एउटाले गर्दा चाहिँ म पोजिटिभ किन छु भने त्यस्ता गीतहरू खोजी खोजीकन सुन्ने लिसनरहरू पनि अहिले पनि हुनुहुन्छ।
हजुर।
जस्तो आओस् न, अब यो समयले गरेर त्यस्तो गीतहरू सुन्ने जमात पनि बस्यो।
हजुर।
टिनेजरहरूलाई त्यस्तै गीत मनपर्छ, नाच्ने, स्टेजमा गयो भनेदेखि गीतको लिरिक्स केही मतलब हुँदैन, खालि रिदममा मात्रै नाचेर हिँड्ने हुनुहुन्छ, के गाउने के मतलब पनि हुँदैन, गाएको सुन्नुहुन्न, रिदममा नाचेर हिँड्नुहुन्छ होइन।
हजुर। हजुर।
जस्तो होलीको प्रोग्रामहरूमा अब म पनि गीत गाउन गइरहेको हुन्छु, गीतहरू कतिजनाले गाएर जानुहुन्छ, गीतको अर्थ पनि हुँदैन, के पनि हुँदैन, खालि बिट मात्रै हुन्छ।
हजुर। हजुर।
अनि अब गीतहरूमा त लिरिक मतलब रिमिक्स पनि छ नि त अहिले, राम्रो राम्रो गीतहरूलाई बिगारेर लिरिक्स त्यो रिमिक्स बना हुन्छ।
हजुर। हजुर।
अनि मलाई कतिजनाले यस्तै इन्टरभ्यूमा सोध्नुहुन्छ, तपाईँ रिमिक्सको बारेमा के भन्नुहुन्छ, राम्रो कि नराम्रो भन्दाखेरि, रिमिक्स एउटा टाइम अनुसार ल ठिक छ कि होला, तर त्यो रिमिक्स गीतलाई बिगारेर, मेलोडी बिगारेर उहाँको जुन पहिले सृजना गर्ने सर्जकको नाम नलिने, उहाँको गीत चाहिँ हो मैले गाएको हो भनेर नभन्ने, उहाँको हिट भइसकेका गीत गाएर अनि यो गाएर मैले त्यो गीत गाएर हिट भएँ भन्ने एउटा प्रचलन छ, त्यो चाहिँ मलाई राम्रो लाग्दैन होइन।
हजुर। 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 अब अहिले त यस्तो चलिराखेको छ होइन, अब तपाईँ अथवा तपाईँहरू जस्तै म्युजिकलाई धेरै बुझेको र म्युजिकमा निरन्तर लागिराखेको, म्युजिकमै आफ्नो जिन्दगी चलाइराखेको होइन, म्युजिकलाई नै आफ्नो सबै थोक मानिराखेको मान्छे, धेरै बुझेको मान्छेले अब यसरी चलिराखेको म्युजिकमा सुधार ल्याउन के कस्ता कामहरू गर्न जरुरी छ, के सोच्नु भएको छ भोलिको हाम्रो म्युजिकको लागि यस्तो सबिना कार्कीबाट यतिको योगदान हुन्छ भनेर आफूले के सोच्नु भएको छ?
अब मलाई लाग्छ यो एउटा किसिमको छाडापन पनि भइरहेछ होइन।
हजुर।
यो युट्युबमा चाहिँ जे पनि हाल्ने, एउटा केही हालिदिउँ न त, त्यो हालेपछि सबैले हेर्छन् अनि मेरो चाहिँ भ्युवर्स बढ्छ भन्ने किसिमको त्यस्तो आइरहेछ होइन।
हजुर। हजुर।
तर मलाई लाग्छ त्यो एउटा विकृति पनि हो।
हजुर।
राम्रो कुरा त सबैले हेर्नुहुन्छ, पहिले चाहिँ माथिबाट राम्रो कुरा देखाएर भित्र नराम्रो देखाउने चलन छ नि त अहिले।
हजुर।
हाइलाइट हेर्दा चाहिँ राम्रो कुरा छ भनेर यसो हेऱ्यो, मुनिभित्र गएर चाहिँ हेर्नै मन नलाग्ने चिजहरू पनि छन्।
हजुर। हजुर।
योमा चाहिँ एउटा कन्ट्रोल अथवा एउटा कुनै नियम, रुल्स एन्ड रेगुलेसन, केही कुरा युट्युबमा कसैले जे पनि हाले पनि हुने भयो नि त, कुन लिमिटेसन, जस्तो केही पनि कुरामा हामी एउटा परिधि हाम्रो के भन्छ नि, एउटा लक्ष्मण रेखा हुन्छ नि त, जुनै पनि कुरामा योभन्दा माथि नजाने, कति कुरामा केही कुरामा पनि सेन्सर भन्ने हुन्छ नि त।
हजुर। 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 हजुर।
जस्तो मुभीहरूमा पनि कुनै भल्गारिटी छ भने त्यहाँ हाम्रो डायलगहरू सेन्सर हुन्छ, गीतमा कुनै छ भने सेन्सर हुन्छ। कति कुराहरू अहिले गीतहरू पनि हटाइरहेछ नि त, युट्युबबाटै हटाउनु पर्यो, त्यस्तो आइरहेछ। अनि त्यस्तो किसिमको एउटा सेन्सर होस् भन्ने मलाई लाग्छ। त्यस्तो भयो भने मान्छेले अलिकति होइन मेरो त जे पाए त्यही भयो भने मान्छेले सुन्दा पनि सुन्दैन, यसलाई चाहिँ मान्छेले रिजेक्ट गर्छन् अथवा यो चाहिँ हटाउनुपर्छ भन्ने दिमागमा राखेर राम्रो कुरा मात्रै क्रिएसन लिएर आउने दिमागमा परेर त्यो अनुसार एउटा आफ्नो डिसिप्लिनमा बसेर गर्ने चाहिँ भएर आफूमा अवेरनेस भनौँ न, हामी सिङ्गर्सहरूमै एउटा अवेरनेस त फर्स्ट अवेरनेस त आफूले निकाल्नु पऱ्यो नि, अरूलाई दोष दिएर जे पनि गरे हुन्छ भनेर त गर्नु मिलेन।
हजुर। हजुर।
फर्स्ट आफूसँग अवेरनेस हुनुभयो र एउटा रुल्स एन्ड रेगुलेसन भन्ने एउटा हाम्रो म्युजिकको क्षेत्रबाट एउटा कुनै नियम हुन पर्यो होइन।
हजुर।
जस्तो कलाकार सङ्घ, चलचित्र सङ्घ, हरेक कुरामा आफ्नो फिल्ड छ नि त, साङ्गीतिक सङ्घ।
नियम अहिलेसम्म केही नबनेको हो र?
मलाई त हेर्दा नियम बने जस्तो लाग्दैन।
हजुर।
नियम त छन् नि, नबने हरेक कुरामा नि नियम कानुन त सबै कुरा छ नि, ट्राफिकदेखि लिएर गीतकोदेखि सबै छ नि, नबने त पालन हुँदैन नि त।
हजुर। हजुर। हजुर।
जब त्यो मान्छेले जस्तो हेरौँ ट्राफिकले चाहिँ एउटा नो पार्किङ लेखा हुन्छ, ती नै गाडी राखिरहेको हुन्छ, उनीहरूलाई केही पनि कारवाही गरेको छैन भनेदेखि त सधैँ ल्याएर राख्छ नि त मान्छेले।
हजुर।
जब त्यहाँबाट हटायो भने पो मान्छेले अनि आफ्नो गर्न ए स्ट्रिक्ट। विदेशमा कसरी सबै कुरा राम्रो भएको छ त, नियम त सबै छ, एक त स्ट्रिक्ट छ नि त उनीहरूको।
हजुर।
एउटा कुनै पनि कुरामा उनीहरूले अरूलाई हर्ट गर्ने कुरा, अरूहरूलाई चाहिँ अब ह्युमन राइटको विरुद्ध त केही पनि बोल्न पनि पाउँदैन, केही गर्न पनि पाउँदैन होइन, बोल्न पनि पाइँदैन।
हजुर।
इभन मान्छेले एज पनि कति भनेर सोध्दैनन् बाहिर, तिमी के काम गर्छौ भनेर पनि सोध्दैनन्, किनभने कामलाई सेल्युट गर्छन् होइन विदेशतिर।
हजुर।
उसले सानो काम गर्यो ठुलो काम गर भन्दैन नि त। त्यही भएर केही पनि त्यस्तो कुरा आफ्नो ह्युमन राइटको विरुद्ध केही पनि गर्न पाउँदैन। अब यहाँ चाहिँ जे गरे पनि नियम छैन नि त, नियम पालन पनि गर्दैनन्, त्यो नियम तोड्नेलाई एक्सन पनि दिँदैन नि त।
हजुर। हजुर। हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँको आफ्नो गीतहरू कस्ता कस्ता छन् त्यो बारेमा पनि थोरै जानकारी गराउनु हामीलाई।
त्यस्तो कुरा।
कस्ता कस्ता आइसके, कतिवटा एल्बम छन् होइन, आफ्नो गीतको बारेमा थोरै बताउनु।
मेरो गीत मैले मेरो आफ्नो एल्बममा चाहिँ भनौँ न 3 दर्जन जति चाहिँ मेरो आफ्नो आफ्नो एल्बमका गीतहरू छन्।
हजुर।
अनि अब ट्राफिकको गीत पनि गाएको छु, भजन पनि अब 4वटा भजन भइसक्यो, आफ्नो अर्को भजन निकाल्छु।
हजुर।
अवेरनेसको गीतहरू, पोजिटिभ मेसेज भएको मेरो थर्ड एल्बममा चाहिँ रुनु पर्ला भन्ने डरले हाँस्न छोड्नुहुन्न, बाँच्नु पर्ला मर्नु पर्ला भन्ने डरले बाँच्न छोड्नुहुन्न भन्ने एउटा सन्देशमूलक गीत छ होइन।
हजुर। हजुर।
अनि द्वैत गीतहरू पनि छ। मैले अब मेरो फर्स्ट एल्बममा आनन्द कार्कीजीसँग थियो, त्यो सेकेन्डमा पनि उहाँसँगै द्वैत थियो, त्यसपछि थर्डमा स्वरूप राजा आचार्य भाइसँग अनि आनन्दजीसँग पनि डुएट दुईवटा गीत छ मेरो थर्ड एल्बममा। अनि पोजिटिभ कुरा भयो, ट्राफिकको गीत, अरू मैले अलिअलि मोडलिङहरू पनि गरेको छु, जिङ्गल्सहरू पनि गाएको छु होइन। अनि त्यस्तो आफ्नो आउने गीतहरूमा चाहिँ मेरो भजन गर्न बाँकी छ र कलेक्सनमा पनि गाएको छु मैले, अर्को एल्बममा कलेक्सन एल्बममा पनि गाएको छु, सिङ्गल पनि गाएको छु। अरू अहिले भन्न आएन, हरेक जे पनि भनौँ न ट्राफिक जस्तो गीतहरू लिएर अवेरनेसको त्यस्तोहरू थुप्रै गीतहरू गाएको छु कि मैले, के के कुरामा अवेरनेस गर्ने भन्ने कुरामा। अनि बाल गीत बच्चाहरूको जस्तो आँखा नदेख्ने बच्चाहरू छ नि, आँखा नदेख्ने बच्चाहरूलाई पढाउँदाखेरि चाहिँ राइम्सहरू जस्तो अब कसले के गर्छ, यसो फोहोर गर्नुहुन्न, हात धुनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले यसपालि त्यो पनि गीत गाएको थिएँ, एउटा प्रोजेक्टको लागि गीत गाएको थिएँ। अनि के 2 4 6 भनेर कसरी उनीहरूले काउन्ट गर्ने त्यस्तो टाइपको पनि गीतहरू गाएको थिएँ। अनि फोहोर झिँगा आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ, यो गर्नुहुन्न ऊ गर्नु, अवेरनेसको गीत, हात धुनुपर्छ भनेर ब्लाइन्डहरूलाई चाहिँ अब कुकुर कसरी भुक्छ, बिरालो के हो भने देखा हुँदैन नि त। अनि तरल पदार्थहरू यस्तो हुन्छ, ठोस पदार्थहरू यस्तो हुन्छ, ढुङ्गा हामीले खाँदैनौँ होइन, के अरे जुसमा चाहिँ किताब पढ्छन् मान्छेहरूले, किताब बोक्छन्, अनि जुसमा के अरे बोतलमा जुस हुन्छ भनेर बच्चाहरूलाई चाहिँ आफूले आँखाले देखेको जस्तै गरेर चाहिँ त्यो पढाएको गीतहरू पनि मैले यसपालि रेकर्डिङ गरेको थिएँ, त्यस्तो गीतहरू पनि गाएँ।
हजुर, 12 वर्षदेखि सङ्गीतमा हुनुहुन्छ होइन, के पाएँ जस्तो लाग्छ यति धेरै सङ्गीतमा लागिराख्दा आफूले आजसम्म के के चिज पाएँ होला सङ्गीतबाट जस्तो लाग्छ?
सङ्गीतबाट मैले धेरै कुरा पाएँ होइन। सङ्गीतको फिल्डमा आएपछि धेरै साङ्गीतिक क्षेत्रको धेरै दिग्गज दिग्गज होइन, दिप श्रेष्ठ दाई, किरण खरेल दाई, यादव खरेल दाई, चेतन कार्की दाई जस्तो ठुल्ठुलो मान्छे, माधव होइन, माधव हाम्रो के भन्छ उहाँलाई त अब नामै नलिउँ होइन, त्यस्ता त्यस्ता मान्छेहरूसँग हामीले कालीप्रसाद रिजालहरू होइन, हामीले बच्चामा उहाँको गीतहरू सुन्थ्यौँ, उहाँहरूसँग मैले कुरा गर्न पाएँ, उहाँहरूसँग भेट्न पाएँ। अनि मैले एकपल्ट अमर गुरुङ सरको होइन, अमर गुरुङ सरको अगाडि पनि मैले पर्फर्मेन्स गर्ने मौका पाएको थिएँ। त्यतिखेर चाहिँ कस्तो भने एकजना धेरै नेपालमा चाहिँ सबभन्दा पहिले आउनुभएको सिङ्गरको घर भत्केको रहेछ, उहाँको घर भत्केको बनाउनुको लागि च्यारिटीको लागि मैले फर्स्ट मेरो लाइफमा फर्स्ट मैले लाइभ ब्यान्डसँग गीत गाएको थिएँ। अनि त्यो गीत उहाँको अगाडि पनि मैले पर्फर्मेन्स गर्न पाएको थिएँ। अनि अर्कोपल्ट पनि एउटा स्कुलको प्रोग्राममा पनि उहाँको अगाडि गर्न पाएको थिएँ। अनि त्यो बेलामा उहाँलाई सन्चो थिएन जाने भन्दाखेरि मैले आफै गएर मेरो गीत चाहिँ हजुरले सुनेर जानुपर्छ भनेपछि मेरो गीत सुनेर गएपछि को के हो राम्रो गाउनु हुँदो रहेछ भनेर उहाँले भन्नुभयो भन्दा मलाई खुसी लागेको थियो। उहाँहरूको जस्तो अगाडि पनि मैले गीत सुनाउने मौका पाएँ। अनि भेटघाट पनि त्यस्तो भयो। त्यसले गर्दा म अहिले सोसल वर्क त पहिल्यैदेखि गर्थेँ होइन, सोसल वर्क र यो म्युजिकसँग चाहिँ अलिकति नजिकको सम्बन्ध भयो। मैले आफ्नो सङ्गीतबाट सोसल वर्क गर्न पाएँ, च्यारिटी सङ्गहरू गाउन पाएँ, आफूले च्यारिटीको लागि गीतहरू गाउन पाएँ, आफ्नो एल्बमहरू सेल गरेर त्यसबाट आएको चाहिँ मैले डोनेट गर्न पाएँ। भनेपछि राम्रो कामहरू गर्न पाएको छु, खुसी छु। धेरैजनासँग भेटघाट भयो, बहिनीहरूसँग भेटघाट भयो, मिडिया पर्सनहरूसँग पनि मेरो राम्रो पिआर छ होइन, सबैले मलाई माया गर्नुहुन्छ। म भनौँ न फर्स्ट एल्बम मात्रै गरेर बस्न सक्थेँ होला, फर्स्टमा मलाई माया गर्नुभयो, सेकेन्डमा माया गर्नुभयो, थर्डमा माया गरिरहनु भएको छ। सबैले मेरो इन्करेज खोजी खोजिकन के निस्किएको छ दिदी, हामी गर्छौँ होइन, ल्याउँछौँ, मार्केटमा ल्याउँछौँ भनेर मलाई माया गर्नेहरू धेरै हुनुहुन्छ, मिडिया पर्सन हुनुहुन्छ, साङ्गीतिक क्षेत्रका मान्छे।
अन्त्यमा के भन्नुहुन्छ आउँदै गरेका नवकलाकारको लागि?
म जहिले पनि म पनि अहिले नयाँ छु जस्तो लाग्छ होइन, अहिले पनि भर्खर सिक्दैछु होइन। अहिले पनि मेरो गुरुआमा सङ्गीता राणा प्रधान हुनुहुन्छ, धनबहादुर गोपाली सर हुनुहुन्छ, अहिले पनि सिक्दैछु। अनि कहाँ अब तपाईँ नयाँ हो र पुरानो भइसक्नुभयो, नयाँले भनिदिनु न भन्नुहुन्छ, त्यस्तै भन्दा चाहिँ के मैले नै केही जानेको छैन, के भन्नु र भने जस्तो लाग्छ मलाई। तर पनि नयाँ आउने भाइ बहिनीहरूलाई अथवा सबैजनालाई भन्दाखेरि चाहिँ सिकेर आउँदा राम्रो हुँदो रहेछ होइन। अनि सिक्यो भनेदेखि आइडिया हुन्छ, किन बेसिक एबिसिडी क ख ग घ नपढिकन हामीले सरर पढ्न सक्दैनौँ नि त, शब्दहरू अक्षर गर्न जान्दैनौँ। त्यही भएर चाहिँ बेसिक नलेजहरू चाहिँ अलिकति हामीले सिकेर आयो भने चाहिँ राम्रो हुँदो रहेछ। र जहिले पनि लिरिक्सहरू छान्दाखेरि लिरिक्सहरू राम्रो, म्युजिसियनहरू राम्रो भयो भने आफ्नो गीत पनि गाउन पनि मन लाग्ने। र मेरो थर्ड एल्बममा चाहिँ मैले कोसिस गरेँ होइन, मेरो आफ्नो म्युजिक कम्पोजिसनमा र मेरो आफ्नै लिरिक्समा पनि मेरो एउटा गीत छ, हिसाब किताब रहेछ जिन्दगी भन्ने कुरा। मैले चाहिँ यथार्थको कुरालाई आफूले चलन चल्तीमा भोग गरेको चाहिँ गर्दा गर्दै मलाई त्यो लेख्न आयो कि लेख्न आयो। अनि म्युजिक पनि मेरो गुरुआमाले भन्नुहुन्थ्यो तिमीहरूले यसरी सिकेर हुन्छ, अब आफै कम्पोज गर्नुपर्छ भन्दा मलाई लाग्थ्यो कसरी कम्पोज गर्ने भनेर गर्दा गर्दै हार्मोनियममा कहिले कहिले आउँदो रहेछ, त्यो पनि मैले गरेँ होइन, एउटा कम्पोज पनि गर्न जाने भनौँ न, सिक्दैछु।
र त्यही भएर सबैजनाले गर्न सकिँदो रहेछ जे पनि सिकेर आयो भने, अथवा भित्र लगन दिएर चाहिँ यो म्युजिकमा नै लगन दिएर एउटा भनौँ न नेपाली सङ्गीतलाई चाहिँ माया गरेर त्यसमा नहटेर आफ्नो के के छ त त्यसमा आफ्नो हाम्रो चाहिँ कल्चरलाई चाहिँ देखाउने चाहिँ चिजहरूलाई हामीले प्रस्तुत गर्न सक्यो भनेदेखि चाहिँ अझ वर्ल्ड वाइड पनि नेपाली म्युजिक भनेर चाहिँ चिनाउन सकिन्छ। त्यस्तै तरिकाले हामीले म्युजिकमा गएर सिकेर आउनुभयो भने चाहिँ यहाँहरूले हजुर जरुरी छ।
सङ्गीत सिकाइ जरुरी छ होइन? अन्त्यमा जाँदा जाँदै एउटा मिठो गीत सुनौँ तपाईँको, जुन गीतले चाहिँ तपाईँलाई सबिना कार्की भनेर दर्शक श्रोतामा चिनायो, त्यो गीत सुन्दै हामी बिदा माग्छौँ।
मलाई पनि मनपर्ने र मलाई भन्दा पनि श्रोताहरूलाई मन पर्नु पर्दो रहेछ होइन।
हजुर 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 प्लिज।
अनि सेकेन्ड एल्बम सर्वदाको गीत हो। अनि मैले यो 2 महिना अगाडि म श्रीलङ्कामा एउटा सार्क प्रोग्राममा पर्फर्मेन्स गर्न गएको थिएँ।
हजुर
त्यतिखेर मैले चाहिँ मान्छेलाई म्युजिक भनेको कुरा चाहिँ भाषा बुझ्नु पर्दैन जस्तो लाग्यो। त्यहाँ चाहिँ श्रीलङ्काको केटीहरूले मोडलहरूले चाहिँ होइन ऱ्याम्पमा चाहिँ उनीहरू चाहिँ मोडलिङ गर्दा मेरो गीतमा उनीहरूले गरेका थिए, उनीहरू पनि गुनगुनाउन थाल्यो कि त्यो गीत, त्यति मन परायो होइन।
हजुर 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 हजुर
जान्दैन यो मनले तिमी बिना हाँस्न पनि, मान्दैन जिन्दगी तिमी बिना बाँच्न पनि, मुस्काउँछ आकाश सधैँ जुन तारा अङ्गाली, काख भर्छ धरतीले माया ममता सङ्गाली, लाँदैन हरेर दैवले नि मिठो साइनो, सुबास छर्दै युगो बाँच्छ न्यानो साइनो। यो गीत चाहिँ भूपेन्द्र खड्काले लेख्नुभएको, सचिन सिंहको म्युजिक थियो।
हजुर
यो पनि नोमिनेसनमा परेको थियो। अहिलेको मेरो राजा पनि इमेजमा नोमिनेसन पऱ्यो, यो बिन्दुवासिनमा। हरेक गीतहरू चाहिँ नोमिनेसनमा पऱ्यो, अवार्ड चाहिँ नपाएको पऱ्यो मेरो। अनि म चाहिँ खुसी, बेस्ट फिमेल भोकल अवार्डमा ठुल्ठुलो आफूभन्दा सिनियर होइन दिदी सिङ्गरहरूसँग पर्दा त म त अवार्ड त पाइ नै सकेँ जस्तो लाग्यो कि मलाई।
हजुर हजुर हजुर।
अनि यो पनि एकदम राम्रो, मलाई धेरैले सुन्नुभएको रहेछ यो गीत, मन पराउनु भएको रहेछ, यो गीत मलाई मनपर्छ भन्नुहुन्थ्यो। यो गीतले पनि
कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. बहिनीलाई पनि thank you so much, हाम्रो टेक्निसियन भाइहरूलाई पनि thank you भन्न चाहन्छु र यसरी बोलाइदिनु भयो। मैले कति धेरै बोलेँ होला होइन, बोलेको बोले गरेँ होइन।
होइन।
यहाँहरूलाई मैले आफ्नो मनको कुराहरू प्रस्तुत गर्न चाहेँ र हाम्रो प्रोग्राम मनका कुरामा आएर मेरो मनको कुरा चाहिँ मैले खोल्ने मौका पाएँ, त्यसको लागि पुरै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।